2 इतिहास 9 अध्याय। सेबाकी रानी सोलोमनलाई भेट्न आएकी। सेबाकी रानीले सोलोमनको कृति सोधिन् र गाह्रो गाह्रो प्रश्नहरू लिएर तिनको जाँच गर्न तिनी यरूशलेममा आइन्। तिनी एक अत्यन्तै ठूलो लाभा लस्कर साथ मसला, प्रशस्त सुन र बहुमूल्य रत्नहरू ऊँटहरूमा लदाएर आइन्। तिनी सोलोमन कहाँ आएपछि आफ्नो मनमा भएका सबै कुरा तिनले सोलोमनलाई बताइन्। सोलोमनले तिनका सबै प्रश्नहरूको जवाब दिए। कुनै प्रश्नको उत्तर दिन तिनको निम्ति गाह्रो थिएन। जब सेबाकी रानीले सोलोमनको बुद्धि, तिनले बनाएको राजमहल, तिनको टेबिलको भोजन, वरिपरि बस्ने तिनका अधिकारीहरू, उर्दी पोसाक लाएर तिनको सेवा टहल गर्ने नोकर चाकरहरू, तिनका मद्य पियाउनेहरू र परमप्रभुको मन्दिरमा तिनले चढाएका होमबलिहरू देखिन्, तब तिनी अवाक भइन्। तिनले राजालाई भनिन्, तपाईँका उपलब्धिहरू र तपाईँको बुद्धिको विषयमा मैले मेरो देशमा सुनेको कुरा साँचो रहेछ, तर आएर आफ्नै आँखाले नदेखुन्जेल तिनीहरूले भनेका कुरा मैले पत्याएकी थिइनँ। साँच्चै भनेका कुरा मैले साँच्चै तपाईँको बुद्धिका महानताको आधा पनि मलाई बताइएको रहेनछ। तपाईँको विषयमा मैले सुनेका कुराभन्दा त तपाईँ ज्यादै बढी हुनुहुँदो रहेछ। तपाईँका मानिसहरू कति सुखी होलान्। तपाईँको सामुन्ने प्रतिदिन तपाईँको सेवामा हाजिर हुने र तपाईँको बुद्धि सुन्न पाउने यी तपाईँका अधिकारीहरू कति खुसी। तपाईँसित प्रसन्न भई तपाईँलाई राजा नियुक्त गरेर उहाँको सिंहासनमा बसाल्नुहुने परमप्रभु तपाईँका परमेश्वरलाई प्रशंसा होस्। तपाईँका परमेश्वरले आफ्नो प्रेमको कारणले र सदा सर्वदै रहन इजरायललाई स्थिर गराउने इच्छा भएकोले तपाईँले न्याय र धार्मिकता कायम राख्न उहाँले तपाईँलाई इजरायलका राजा तुल्याउनु भएको छ। त्यसपछि तिनले राजालाई 4 टन सुन, प्रशस्त मात्रामा मसला र बहुमूल्य रत्नहरू दिइन्। सोलोमन राजालाई सेबाकी रानीले दिएको बराबर कुनै मसला कहिले भएका थिएनन्। यी सबै बाहेक हिराम र सोलोमनका सेवकहरूले ओपिरबाट सुन ल्याए। तिनीहरूले चन्दनको काठ र बहुमूल्य रत्नहरू पनि ल्याए। राजाले यी काठहरूबाट परमप्रभुको मन्दिर र राजमहलको सिँढी अनि गबैयाहरूको निम्ति वीणा र सारङ्गीहरू पनि बनाए। यस्ता थोक यहूदा देशमा अघि कहिले देखिएका थिएनन्। सेबाकी रानीले ल्याएर दिएका सौगातहरू भन्दा बढ्ता गरेर रानीले इच्छा गरेर मागेका सबै कुरा सोलोमन राजाले तिनलाई दिए। तब तिनी बिदा भएर लाभा लस्कर साथ आफ्नो देशमा फर्किन्। सोलोमनको गौरव। सोलोमन कहाँ वर्षेनी आउने गरेको सुनका तौल 23 टन थियो। त्यसबाहेक मालहरू निकासी गर्ने व्यापारी र पैकारीहरूका महसुलबाट पनि राजस्व आउँथ्यो। अरब देशका सबै राजाहरू र प्रादेशिक राज्यपालहरूले पनि राजाको निम्ति सुन र चाँदी ल्याउँथे। पिटीका सुनका 200 ठूला ठूला ढालहरू सोलोमन राजाले बनाए। प्रत्येक ढाल बनाउन 3.5 किलोग्राम सुन लागेको थियो। पिटीको सुनका 300 साना साना ढालहरू पनि तिनले बनाए। प्रत्येक ढालमा करिब 1.5 किलोग्राम सुन थियो। राजाले लेबनोनको वन भनिने राजमहलमा ती राखे। तब राजाले हस्तीहाडको एउटा ठूलो सिंहासन पनि बनाएर त्यसलाई निखुर सुनले मोहरे। सिंहासनमा उक्लने 6वटा खुट्किला थिए र सुनको एउटा पाउदान सिंहासनसँग जोडिएको थियो। आसनका दुवैतिर हात अड्याउने बाउ थिए। प्रत्येकको छेउमा खडा भएको एक एकवटा सिंह थियो। 6वटै खुट्किलाका दुवैपट्टि एक एकवटा गरी जम्मा 12वटा सिंह थिए। कुनै पनि राज्यको निम्ति यस्तो किसिमको सिंहासन कहिले बनाइएको थिएन। सोलोमनका पिउने सबै कचौराहरू निखुर सुनका थिए अनि लेबनोनको वन भनिने राजमहलमा भएका सबै सामानहरू निखुर सुनका थिए। चाँदीको केही बनाइएको थिएन, किनभने सोलोमनको समयमा चाँदीको मूल्य थोरै थियो। हिरामका नावीहरूसँग तर्तिसमा जाने राजाका जहाजको एक बेडा थियो। 3-3 वर्षमा एकपल्ट त्यो व्यापारी बेडाले सुन, चाँदी, हस्तीहाड, ढेँडुहरू र बाँदरहरू लिएर आउँथ्यो।
सोलोमन राजा धन सम्पत्ति र बुद्धिमा पृथ्वीका अरू सबै राजाहरूभन्दा श्रेष्ठ थिए। अनि परमेश्वरले तिनको हृदयमा हालिदिनु भएको बुद्धि सुन्न पृथ्वीका सबै राजाहरूले तिनको दर्शन खोज्थे। आउने हरेकले आफ्नो सौगात, चाँदी र सुनका भाँडाहरू, लुगाहरू, हात हतियार र मसलाहरू अनि घोडा र खच्चरहरू वर्षै पछि ल्याउँथे। आफ्ना घोडा र रथहरूका निम्ति सोलोमनका 4000 तबेला थिए अनि तिनका 12,000 घोडाहरू थिए। तीमध्ये कतिलाई तिनले रथहरू राख्ने सहरहरूमा र अरूलाई चाहिँ आफूसित यरूशलेममा राखे। तिनले युफ्रेटिस नदीदेखि लिएर पलेसीहरूको देश र मिश्र देशको सिमानासम्मै राज्य गर्थे। तिनले यरूशलेममा चाँदी ढुङ्गै सरह र देवदारूको काठ चाहिँ पहाडका जङ्गली अन्जीरका बोटहरू सरह धेरै तुल्याए। सोलोमनका घोडाहरू चाहिँ मिश्र देश र अरू सबै देशहरूबाट पैठारी गरिएका हुन्थे। सोलोमनको मृत्यु। सोलोमनको शासनकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म नातान अगमवक्ताको इतिहास, सिलोनी अहियाहको अगमवाणी र नबातका छोरा यारोबामको विषयमा दर्शी इद्रोका दर्शनको पुस्तकमा वर्णन गरिएको छैन र? सोलोमनले यरूशलेममा सारा इजरायलमाथि 40 वर्ष राज्य गरे। त्यसपछि तिनी आफ्नो पितृहरूसित सुते र आफ्ना पिता दाउदको सहरमा गाडिए। तिनीपछि तिनका छोरा रहबाम राजा भए।